Hello, good morning everyone, welcome or welcome back to my channel. फेरि पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूकै प्यारी रश्मि नेवाङ राई उपस्थिति भइसकेको छ। आज चाहिँ माथि बाटोदेखि गइरहेको छु म चाहिँ, रोड बाटोदेखि। पछाडि भारी पनि देख्न सक्नुहुन्छ। म चाहिँ हिजोको जस्तै फेरि मिल जाँदैछु। एक बोरा धान हिजै लगेँ, आज एक बोरा, त्यसपछि सकिन्छ। आम्मामामा गलेर कति बज्यो, 5:30 भएछ। अब ऊ माथि पनि बोरा देखिरहनु भएको छ नि, त्यो चाहिँ आन्टीहरू पनि बाटोमा भेटेँ। म एक्लै गइरहेको थिएँ आज त, तर मलाई कस्तो निन्द्रा लागिरहेछ, रातभरि निन्द्रा लागेन, बिहान पो कस्तो निन्द्रा लागिरहेछ होइन नि। आँखाहरू पुरै यस्तो भइरहेछ, चिम्रिक चिम्रिक, घरिघरि के हुन्छ हुन्छ। म चाहिँ लाग्छु फेरि। मैले चाहिँ बिसाउने दोस्रो पोइन्ट आयो। म चाहिँ यो दुईवटा ठाउँमा बिसाउँछु। हेर्नु न पसिना चुको, आम्मामा। बाटो चाहिँ यस्तो छ। यहाँ आन्टी र बहिनी पनि जाँदै हुनुहुन्छ, म यता पछाडि पछाडि। मेरो बिसाउने ठाउँ आइपुग्यो। नबिसाउनु हुने, नबिसाउनु हुने। ए हेर्नु न, पसिनाले त मारो, कति साह्रो गर्मी हौ। यो भारी बोकेपछि त घरमा चाहिँ जाडो भइरहेको थियो। आज चाहिँ म भिडियो नबनाउनु पर्यो भनेर सोच्दै थिएँ, तर अब कन्टिन्यू गरिसकेपछि किन नबनाउनु भनेर मैले स्टार्ट गरेको छु। तर आज चाहिँ बोल्नु मनै छैन मलाई, निन्द्रा कस्तो जिउ भइरहेको छ, घाँटी दुखेर त्यस्तै रुगा लागेर लास्टै गर्मी भयो। अलिअलि बस्यो भने मच्छरले कति धेरै खाएको यो बाँसबारी छेउमा त मच्छर लास्टै लाग्न थालेछ। अब फेरि म चाहिँ लाग्छु, धेरै बेर बिसाउनु हुँदैन, फेरि अल्छी लाग्छ।
सेलो भरियो भने मान्छे जान्छ नि।
आन्टी र बहिनीसँग भेट भए मेरो चाहिँ। आन्टी हेलो भनिदिनु न।
हेलो। फेरि
साह्रो पर्यो हौ, चामल खानु पनि गाह्रो छ हामीलाई त।
आज घाम लागेको छैन है।
हिजो त 2 बजी हिँडेको कि घरबाट, यहाँले भन्दा त यो अनुहार त आम्मामा तातेर झन् मऱ्यो बित्थामा ल्याएपछि।
हामी हिजो पर
ए कोरिया जाने बेला भएछ, मालामाल हुन्छ पैसा त, 5 वर्षमा त राम्रो घर बनाइसक्छ।
हुन्छ।
कति धेरै प्रगति देखाउँछ कोरिया जानेले त।
10 वर्ष मात्र बस्न पाउनु नि
अनि पैसा मुला कति हुन्छ हुन्छ त, त्योभन्दा किन बस्नु पर्यो त।
हुन्छ। एक वर्ष धेर भयो।
मिलदेखि फर्किसकेको मैले चाहिँ धान कुटाइन, भोल्टेजै आएको रहेन रहेछ बत्तीमा, अनि त्यत्तिकै जोखिराखेर छोडिराखेको छ। हिजोको चामल थियो अलिकति, अनि लिएर झर्दैछु। उफ कति साह्रो परेको आज त, छ्या यो निन्द्रा पुगेन भने यस्तै हुन्छ। चाहिँ सरासर घर जान्छु, घरमा गएर आज चाहिँ किचन यस्तो लिप्नु पर्ने छ नि, यति घिनलाग्दो भइरहेछ नि।
पनि त्यसै गर्छ, दोखा दिन्छ भनेर गोरु फुकाएपछि मात्रै, जोत्नु थालेपछि मात्रै।
के भएको अचेल त घाँस लगाइदिँदा नि दिनभरि कराउँछ हौ हाम्रो पाडा त।
अब चाहिँ गौजो दुध खानु मन लाग्यो होला।
हुन्छ दुध खानु। अब चर्ने बानी अब तन्नेरी भयो, हिउँदुवाको सन्तान।
मुमालाई नुहाइदिनुको लागि तातो पानी तताउँदैछु।
खानपिन सबै गरेर अब मुमालाई नुहाइदिनु पर्यो। किचन लिप्नु पर्ने छ आज चाहिँ, लास्टै किचनको गति आज चाहिँ हराइरहेछ। आज चाहिँ नलिपी भएको छैन। तातो पानी तात्दैछ, पानी आयो। अब म चाहिँ पुरै आज यो माथि किचन सफा गर्नु पर्यो। धेरै भयो नगरेको, लास्टै फोहोर भयो सबै। हेर्नु न यहाँ यस्तो फोहोर छ, यसलाई म सनाक सिनिक्क पारेर लिप्छु। यहाँ रेडी पनि पारिसकेको छु। आजको मेरो काम चाहिँ किचन सफा गर्ने। कति गर्मी छ र पनि आज लिपिहाल्नु पऱ्यो। ओभरै फोहोर भइरहेछ हेर्नु न त्यहाँ। अस्ति एक हप्ता भएको छैन लिपेको, यस्तो कालो भइहाल्छ। के गर्नु म? हेर्नु न साथीहरू, घर लिपेको किचन सफा गर्दा चाहिँ हालत यस्तो हुन्छ है। हट, अनुहारभरि कालो लागेर। आज चाहिँ मैले किचन सिनिक्कै पारेँ। एक हप्ता दिन लिपेन भने, भित्ता लिपेन भने कति छिटो कालो हुन्छ। मलाई चाहिँ फेरि भित्ता कालो भयो भने चाहिँ नि, यहाँ हेर्नु न, आम्मामा ध्वाँसो त आगो फुकेपछि यस्तो हुन्छ हाल चाहिँ। अब म चाहिँ मालमाता मस्काउनु छ। सबै कामहरू फिनिस गरेर अब नुहाइधुवाइ गरेर एकछिन रेस्ट गर्नु बसेको। जति नै बिजी भए पनि अनि आफूलाई पनि 5 मिनट भए पनि टाइम दिनुपर्छ। म चाहिँ नुहाएर माथिबाट चढेँ। आज त एकैछिन पनि टुसुक्क पनि बसेको छैन। किचन एकदम फोहोर भइरहेको थियो, एक हप्ता जति भएको थियो। भित्ता नपोतेको कस्तो कालो भएर आज पोतिदिएको। आज चाहिँ लास्टै मलाई गाह्रो भइरहेको थियो। अहिले नुहाएर चाहिँ अलिक फ्रेस भइरहेछ। रातभरि निन्द्रा लागेन। घरिघरि के हो कस्तो गलिरहेको बेलामा घरिघरि निन्द्रै लागिदिँदैन, कति गाह्रो हुन्छ। फेरि दिउँसो सुत्ने बानी पनि गर्नु हुँदैन नि त, पछि फेरि काम गर्ने बेलामा साह्रो हुन्छ। त्यही भएर म चाहिँ तर आज मलाई अब किचन पस्दा चाहिँ आनन्द लाग्छ है, आनन्दवाला फिल हुन्छ मलाई चाहिँ सफा गरेको दिन। एक दुई दिन फेरि त्यहाँदेखि उस्तै भइहाल्छ। मलाई चाहिँ फेरि अलिअलि फोहोर भएको पनि हुनु हुँदैन क्या, बेहोरा चाहिँ नि देख्नै पो हुँदैन। खाजा बनाउँछु, मलाई पनि दिन्छु। आज चाहिँ अलिक ढिलो भयो खाजा बनाउनु, म भ्याएकै अहिले भए पनि आफूलाई टाइम दिनु पर्यो नि त। अब म चाहिँ खाजा बनाउँछु। आज बत्ती छैन, कता गयो गयो, बिहानदेखि नै छैन। अब म चाहिँ खाजा साजा बनाएर मुमालाई दिन्छु, म पनि खान्छु। अब त भोक लाग्ने बेला पनि भयो, 2 बज्यो। तिमी छौ। आज बत्ती चाहिँ नआउने रहेछ कि क्या हो, लुगा धुनु छ हौ आज। मेरो किचन चाहिँ आज मैले सफा पारेको छु है। अब चाहिँ मैले चाहिँ यसरी सफा बनाएको चाहिँ आज मेरो किचन। मलाई चाहिँ अब एक दुई दिन भए पनि आनन्द लाग्छ।
मलाई अस्तिदेखि सफा गर्नु मन लागेको, टाइम नै भ्याएकै थिइनँ। आज चाहिँ जति नै जे जे भए पनि काम साम छोड्के अरू सफा गरेको। यति भए ढुक्क भयो नि त। चिया बनाएको, मलाई चिया चाहिन्छ त्यही भएर। हिजो पनि लिनु गएको भन्दै हुनुहुन्थ्यो। मेरो खाजा पनि पाक्यो। सुँगुरको मासु र चाउचाउ बनाएको छु मैले चाहिँ। भोक लाग्यो, अब खाने हो। आज त मेरो किचनमै गयो दिन पनि। अहिले नुहाएको हेर्नु नि यहाँ पसिना नाकमा कति आएको मलाई त पसिना त अरू केही आउँदैन नाकमा। चाउचाउ अब चाहिँ खान्छु, ओभरै भोक लाग्यो। मिठो भएछ। भात चाहिँ पाक्यो अब,
कति मरानी गर्दाखेरि त हान नि त हौ कान्छीको लट्टेलाई त्यो गिरिगाडी फोरे भेला भएर मरेको रहेछ ऊ त्यो डङ्गरे होइन
भात पाक्यो। अब यता दालमा आगो सारिदिन्छु। गर्मी भयो,
तिन खालको गाह्रो लाग्यो
तरकारीको तयारी गर्छु।
ढुङ्गाकै छेनी भएको।
दाल भात अब यति भएपछि दाल पनि पाक्छ, भात पाकिगयो। म चाहिँ खानपिन गरिसकेर अब माथिबाट चढेको। आज चाहिँ राम्रै हुनु पर्यो भनेर लगाउन आँटेको। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। अब म चाहिँ सुतिहाल्छु, सुति नै हाल्ने हो। हिजो नै रातभरि निन्द्रा लागेन,